सम्माननीय सभामुखज्यू, नेपाल सरकारले जो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 प्रस्तुत गरेको छ, यो स्वागतयोग्य छ। यसले विदेशी पुँजी, प्रविधि र लगानीलाई सहज ढङ्गबाट देशमा ल्याउने एउटा सामरिक योजना पनि केही प्रस्तुत गरेको छ। हामीसँग यसअगाडि यस सम्बन्धी ऐन नभएको होइन। विदेशी लगानी तथा प्रविधि सम्बन्धी ऐन 2038 थियो। त्यसपछि विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049 पनि थियो र यो 4 पटकसम्म संशोधन भएर यसलाई परिष्कृत गर्ने पनि प्रयत्न गरियो। तर पनि हामी डब्लुटिओको सदस्य भएको, बिमस्टेक, साफ्टा जस्ता विश्वव्यापी र क्षेत्रीय स्तरका व्यापार सम्बन्धी बहुपक्षीय र क्षेत्रीय सम्झौताहरूको पक्ष राष्ट्र भएको नाताले ती अभिसन्धिहरूमा गरेका हामीले कमिटमेन्ट, डब्लुटिओका केही मापदण्ड, यी सबै पक्षहरूलाई पनि आत्मसात गर्दै अहिलेको विधेयक आएको छ। तथापि केही विषयहरू चाहिँ यसले सम्बोधन गर्न सकेको छैन। यो विषयमा गम्भीरतापूर्वक छलफल हुन जरुरी छ। विदेशी लगानी खुला नगरिएका उद्योग भनिकन अब जस्तो विगतमा लघु उद्योग, घरेलु उद्योग जस्ता चाहिँ विदेशी लगानीको क्षेत्र हुन सक्दैन भनेर हामीले क्लियर गरेको अवस्थामा यसपटक त्यो विषयलाई राखिएको छैन, त्यसलाई हटाइएको छ। त्यसै गरी मुद्रा तथा सिक्का व्यवसाय, सुरक्षण, मुद्रण जस्ता व्यवसायहरू पनि विदेशी लगानीको क्षेत्रलाई अहिले दिन सकिने विषय होइन, यसमा पनि स्पष्ट हुन जरुरी छ। कृषि क्षेत्र, प्राथमिक उत्पादनका क्षेत्रहरू भनिकन एउटा कुखुरा पालनलाई चाहिँ अहिले सेफ गरेको देखिन्छ, तर मत्स्य पालन, मौरी पालन जस्ता उद्योगहरू हामी नेपालीले यहीँ स्थानीय तहमै गर्न सकिने कुराहरू छन्। यसका लागि राष्ट्रिय पुँजी, सिप र ज्ञानले पर्याप्त हुने अवस्था छ। त्यसलाई हामीले चाहिँ अन्यत्र विदेशीहरूलाई अहिले त्यो क्षेत्रमा आउन दिने अवस्था छैन र त्यसो गरियो भने स्थानीय लेभलका सारा सिप ज्ञानहरू चाहिँ अन्त्य हुने अवस्था हुन्छ। त्यो विषयलाई पनि सम्बोधन गरिएको छैन। त्यसै गरी शैक्षिक परामर्श केन्द्रहरू, भाषा तालिम जस्ता विषयले समग्र रूपमा चाहिँ यति लाख सरकारले तोके, भोलि 20 लाखभन्दा माथिको चाहिँ चलाउन पाउने विदेशीले भन्ने हिसाबबाट आउन सक्छ। त्यसो पनि अहिले गर्न हुँदैन। यत्र धेरै 1500 भन्दा बढी भाषा सम्बन्धी चाहिँ जो शैक्षिक परामर्श केन्द्रहरू छन्, नेपालीहरूले चलाएको एउटै विदेशी आएर सबै विश्वभरि गर्ने व्यवसाय उसले सञ्चालन गरिदियो भने अहिले नेपालीले चलाइरहेको पेसा व्यवसाय समाप्त हुने अवस्था छ। त्यसकारण त्यस विषयमा पनि विगतको प्रबन्धभन्दा अझ प्रगतिशील हुनुपर्नेमा त्योभन्दा पछाडि हट्ने ढङ्गबाट चाहिँ अहिले कानुन बन्नु हुँदैन। केही विषयहरू जस्तो तोकिएको अवधिभित्र सम्झौता गरेको तोकिएको अवधिमा पुरा नभएमा चाहिँ त्यो सम्झौता स्वतः रद्द हुने र विदेशी लगानी फ्रिज हुने जस्तो देखिन्छ। भोलि फेरि यो संशोधनको माध्यममा आउँछ। यसमा के हो विकल्प? तोकिएको अवधिभित्र यति समयसम्म थप्न सकिने वा के व्यवस्था हो, तत्सम्बन्धी व्यवस्था पनि नियमावलीबाट गर्ने होइन। एक्ट बनिरहँदाखेरि बढीमा योभन्दा बढी चाहिँ हुन सक्दैन है भन्ने कुरा चाहिँ क्लियरका साथ ऐनमा नै आउनुपर्छ र विगतमा हामीले ऐन संशोधन गर्दा नि यस विषयमा।
सम्माननीय सभामुख महोदय, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी यो कानुनलाई संशोधन र एकीकृत गरेर वैदेशिक लगानीलाई आकर्षित गर्ने र हाम्रो देशको विकासलाई तीव्र गतिमा अगाडि बढाउने सरकारको आशय राम्रो छ। तर हामीले यो कानुन ल्याउँदा यसका केही सैद्धान्तिक पक्षहरू जो मभन्दा पूर्ववक्ता एकजना मान्यले सबै कुरा राखिसकेपछि उहाँकै सदर भने पनि हुन्थ्यो, मैले ठ्याक्कै कुरा मिल्न गएछ। यसका ती सैद्धान्तिक पक्षहरूमा यो अत्यन्त संवेदनशील र गम्भीर विषय हो। यसतर्फ म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। सबभन्दा पहिले त कुनै पनि लगानी, कुनै पनि पुँजी देशमा किन ल्याइन्छ? त्यो राष्ट्रको सर्वोपरि हितको लागि ल्याइन्छ। राष्ट्रका जनताको सुरक्षा, राष्ट्रको अर्थतन्त्रको सुरक्षा, समग्रतामा राष्ट्रको सुरक्षाको लागि ल्याइन्छ। तर यहाँ पहिले कतिपय कुराहरू जस्तो साना घरेलु उद्योग, कृषि क्षेत्रका साना उत्पादनहरू र हाम्रो चाहिँ सुरक्षा मुद्रणको कुरा छ, सुरक्षा सम्बन्धी हाम्रो राष्ट्रिय सुरक्षा सम्बन्धी सेवाहरू छन्। यी कुराहरू किन हटाइयो? जबकि त्यति बेला अन्यथा कसैले लिनुहुने छैन। तत्कालीन रूपमा निजीकरण र उदारीकरणको नाममा आएको कुरामा म अहिले जुन ठाउँमा उभिएको छु, यो पार्टीको तर्फबाट कुरा गर्दा हामीले के भनेका थियौँ त्यसको स्मरण गर्नु राम्रै हुन्छ होला जस्तो मलाई लाग्छ। अहिले त फेरि नेपालको संविधानमा हामीले समाजवादको कुरा गरेका छौँ। एकातिर हामी वैदेशिक रोजगारी, वैदेशिक लगानी अवश्य ल्याउँछौँ, अरू देशमा पनि त्यो ल्याइएको छ। तर जुनसुकै देशले पनि वैदेशिक लगानी ल्याउँदाखेरि आफ्नो राष्ट्रिय हितलाई, आफ्ना जनताको सुरक्षालाई, आफ्ना मौलिक उत्पादनहरूलाई, आफ्नो मौलिक सिपलाई उसले सुरक्षित राख्छ, तब मात्र त्यो देश अगाडि जान्छ भन्ने मान्यतालाई अङ्गीकार गर्छ। तर यहाँनिर पहिले भएका कुरालाई पनि हटाइयो। यस्तो हामीले गर्नु उचित हुँदैन। यो यतातर्फ हामीले ध्यान दिनुपर्छ। यो हामीले यो साना घरेलु हस्तकलाको पनि अरू अरू देशमा हामीले हेऱ्यौँ भने यो सुरक्षा पूर्ण रूपमा दिइएको पाइन्छ। त्यसैले यसलाई सच्याइनुपर्छ। एक दोस्रो कुरा, यो अघि पनि यहाँ कुरा उठ्यो, यो समयावधि त कानुनमा स्पष्ट हुनु पर्यो नि। र यसमा मेरो चाहिँ यसमा आग्रह के छ भने सम्मान्य सभामुख महोदय मार्फत हामीले यति समयभित्र गरेन भने त्यो हट्नुपर्छ भन्नुपर्छ। जस्तो अहिले माथिल्लो कर्णालीको कुरा आइरहेछ, अब माथिल्लो कर्णाली दुई दुईचोटि म्याद थपिसक्यो, जबकि आयोजना विकास परियोजनामा हस्ताक्षर गरेको छ सरकारले, तर त्यसमा केही पनि हुँदैन। यस्तो खालको हामी कहाँ लगानी त ल्याउँछौँ, तर राष्ट्रिय हितको कहाँनिर सुरक्षा गर्छ त्यो अप्ठ्यारो हुन्छ। त्यसै गरेर हाम्रो जनशक्ति जुन हामीले प्राप्त हाम्रो गर्दैनौँ देशभित्र, त्यो हामीसँग नहुने जनशक्ति अरूबाट हामीले लिने कुरा आपत्तिजनक होइन, त्यो लिन सकिन्छ। तर त्यसरी लिँदाखेरि अरू देशहरूले श्रम स्वीकृति दिनुपर्छ, त्यो श्रम स्वीकृतिको व्यवस्था हुनुपर्छ त्यहाँ। यदि त्यो श्रम स्वीकृतिको व्यवस्था भएन भने हामी लगानी भित्र्याउँछौँ अनि रोजगारीका अवसरबाट नेपालीहरू वञ्चित हुन्छन्, अनि हामीले गर्नु खोजे फाइदा भन्ने हुन्छ, तर त्यो फाइदा अरूले लिन्छ। यी सैद्धान्तिक कुराहरूतर्फ गम्भीर रूपमा ध्यान दिएर यसलाई अगाडि बढाउनु उचित होला भन्ने मलाई लाग्छ। धन्यवाद।